नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन र नेप्से लगायत धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि उपस्थित भइसकेका छौँ। आज आइतबारको दिन हो। आज सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भने कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, प्रेरक प्रसङ्ग, यहाँहरूले राख्नुभएको च्याट बक्सको कमेन्ट र राष्ट्र ब्याङ्कका केही नयाँ डेटाहरू आएका छन् भने ती पनि हामी पढ्ने कोसिस गर्नेछौँ। अब सुरुवातमा जाउँ आजको दिन राशिफल र पञ्चाङ्ग हेर्नलाई। आज विक्रम सम्वत 2081 साल माघ 20 गते आइतबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 2 तारिक, नेपाल सम्वत 1145 छ। सूर्य उत्तरायण शिशिर ऋतु चलिरहेको छ। माघ शुक्ल पक्ष तिथि आज चतुर्थी हो। 13 घडी 24 पलासम्म दिउँसो राशिमा छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर सूर्यास्त बेलुकी 5 बजेर 44 मिनटमा हुनेछ। दिनमान 27 घडी 10 पलाको हुनेछ। अब आजको बार बेला 6:52सम्म, उद्वेग बेला 6:53 देखि 8 बजेर 14 मिनटसम्म, चर बेला 8:15 देखि बिहान 9 बजेर 35 मिनटसम्म, लाभ बेला 9:36 देखि 10 बजेर 57सम्म, अमृत बेला 10:58 देखि 12:18सम्म, काल बेला 12:19 देखि 1 बजेर 40 मिनटसम्म, शुभ बेला 1:41 देखि 3:01सम्म, रोग बेला 3:02 देखि 4 बजेर 23 मिनटसम्म, उद्वेग बेला 4:24 देखि 7 बजेर 23 मिनटसम्म शुभ बेला छ भनेर भनिएको छ। शुभ यात्रा र शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नलाई बारम्बार ज्योतिषी दुर्गाप्रसाद भण्डारीले भन्नुभएको छ। राहुकाल बेलुकी 4 बजेर 22 मिनटदेखि बेलुकी 5 बजेर 44 मिनटसम्म छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ भने आज ब्रह्ममुहूर्त थियो बिहान 5 बजेर 16 मिनटदेखि 6 बजेर 4 मिनटसम्म भन्नेसँगै आजको राशिफलतिर लागौँ। राशिफलको सुरुमा मेष राशि, व्यापारमा लगानी बढाउने बाध्यात्मक परिस्थिति आए पनि समय मध्यम रहेकोले ध्यान दिन जरुरी छ। विदेशबाट आयातित सामानको व्यापार फस्टाउनेछ भने स्वदेशमा उत्पादित सामानहरूले बजार पाउने सम्भावना छ। खोज तथा अनुसन्धानमा लाग्ने विद्यार्थीहरूका लागि समयले भने जस्तो नतिजा ल्याउने सम्भावना कम छ। पहिला नै फिक्स भएको प्राय प्रिय पात्रसँग भेट नहुने हुँदा मन खिन्न हुनेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्ने योग छ। वृष राशि, अध्ययन अध्यापनमा अन्य दिनभन्दा सुधार गरी अरूभन्दा अगाडि बढ्न सकिनेछ। आफूले माया गर्ने मान्छेले आफैलाई आफ्नै वरिपरि देख्न पाउन सकिन्छ। परिवारका आवश्यकताहरू पुरा गर्न सकिने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने र नोकरीमा पदोन्नति हुने समय पनि छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट वृष राशिलाई नाफा कमाउन सकिनेछ। मिथुन राशि, पैतृक कामबाट मनज्ञ लाभ लिन सकिने तथा पैतृक सम्पत्तिको प्रयोग गरी आर्थिक रूपमा सम्पन्न हुने योग छ। नयाँ काम पाउने तथा नोकरीमा उच्च पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। लक्ष्य प्राप्तिको लागि चालिने पाइलाहरू सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइ अरूभन्दा एक कदम अगाडि नतिजा ल्याउन सकिनेछ। प्रेममा नजिक हुने समय रहेको छ। उद्योग, सेयर बजार र व्यापारबाट मनज्ञ आम्दानी हुनेछ। कर्कट राशि, समयले साथ दिने हुँदा सानो प्रयत्नले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। धर्म र धर्म विस्तारका लागि समय दिनुपर्नेछ भने संस्कार परिवर्तनमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। लामो दूरीको धार्मिक र शैक्षिक प्रशासनिक क्षेत्रमा तपाईँको उच्च स्तरको सहभागिता रहनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। सिंह राशि, काम बढे पनि आम्दानी भने न्यून हुनेछ। न्यून पारिश्रमिकमा दिनभर समय खर्चिनु पर्दा मन खिन्न हुनेछ। आफन्त तथा दिदीबहिनीसँग सानो सानो कुरामा विवाद बढ्नेछ। पढाइ लेखाइमा ध्यान जाने छैन भने विभिन्न अवसरहरू आए पनि सदुपयोग गर्न नजान्दा अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। प्रेममा अविश्वास बढ्ने तथा धोका हुनेछ। कन्या राशि, सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। उद्योग व्यापार तथा सेयर बजारबाट आय आर्जन पनि राम्रै हुनेछ। अतिथिको रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। कामबाट पनि फुर्सद पाइनेछ। काम, अध्ययन तथा व्यापारको सिलसिलामा यात्रा हुने योग छ कन्या राशिको लागि। अब तुला राशि, व्यापारमा व्यवसायमा लगानी बढाउने, मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त र शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। वृश्चिक राशि, मेहनतले प्रतिष्ठित काम गर्न अवसर जुराउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम एक कदम अगाडि आउनेछ। सन्तान तथा छोराछोरीले प्रगति गर्ने हुनाले मन प्रसन्न हुनेछ। ब्याङ्किङ वा सेयर बजारको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीले तपाईँको काममा सहयोग गर्ने हुँदा समयमा नै काम सकाउन सकिनेछ। अब धनुराशितिर लागौँ। आमा तथा आफन्तसँगको सानो सानो कुरामा मनमुटाव बढ्ने र टाढिएर टाढाको यात्रा तय गर्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा मन नजाने तथा खोजमूलक क्षेत्रको कामहरू थाती रहनेछन्। राजनीति तथा समाजसेवीहरूले समाजमा काम देखाउन नसक्दा मान सम्मान टरेर जानेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको व्यापार कम हुनेछ। कृषि, सहकारी तथा पशुपालन व्यवसाय भने आज फस्टाउने देखिन्छ। मकर राशि, माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम थालनी गर्न सकिनेछ। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो गरी प्रसिद्धि कमाउन सकिनेछ। दाजुभाइ तथा बन्धु बान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। व्यापार, उद्योग तथा सेयर बजारमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। अब कुम्भ राशितिर लागौँ। कुम्भ राशिको गीत सङ्गीत तथा कला क्षेत्र, साहित्यको क्षेत्रमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्ने आजको दिन छ। ग्रहयोग छ। प्रेमको डोरो कसिलो भएर जानेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिन्छ। तपाईँको बौद्धिकताको सबैले सम्मान गर्छन्। अब राशिफलको अन्तिम राशि मीन राशि, पुराना कामबाट लाभ लिने समय रहेको छ भने नयाँ नयाँ काम सुरु गर्दा मनज्ञ आम्दानी हुनेछ। समयको सही सदुपयोग गरी रचनात्मक काम गर्दै समाजमा नाम कमाउन सकिनेछ। साथीभाइको सहयात्रा तथा सहकार्यबाट राम्रा कामहरू गर्न सकिनेछ। प्रेम गर्ने जोडीहरूका लागि समयले साथ दिनेछ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रगति गरे आफन्त तथा गुरुवर्गहरूलाई खुसी राख्न सक्नेछन्। उत्पादनमुखी उद्योग तथा सेयर बजारबाट आज मीन राशिको नाफा कमाउन सक्ने दिन रहेको छ भनेर ज्योतिषी दुर्गा यहाँहरू सबैजनाको दिन आज शुभ रहोस्। आजको दिन राशिफल र पञ्चाङ्ग हामी पढेर सक्यौँ। अलिकति स्वास्थ्य अवस्था त्यस्तै छ। हिजो खासै खाएको त केही होइन, सामान्य चिज हो र पनि भेट्यो। धुलोले अलिकति भेटे जस्तो छ, घाँटी झप्प भएको छ। आवाज कस्तो आउँदैछ, सायद घाँटी बसेको जस्तो आवाज आएको छ कि जस्तो मैले आफूले चाहिँ सुन्दाखेरि फिल गरिरहेको छु। यसो मिलाएर सुन्न पनि आग्रह गर्छु। अब हामीसँग विभिन्न पत्र पत्रिकामा भएका, अनलाइनहरूमा भएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छन्, त्यतातिर लागौँ। सुरुवातमा एउटा दुःखद खबर छ। महाकुम्भ स्नानपछि फर्किँदा दुर्घटनाले शोकमा महोत्तरी भन्ने शीर्षकको एउटा समाचार छ। 5को मृत्यु, 4 गम्भीर घाइते, मृतक र घाइते दुई परिवारका हुन् भनेर भनिएको छ। दुई परिवारका सदस्यहरू एकसाथ घुम्न कुम्भ स्नान गर्न गएका र फर्किने बेला दुर्घटनामा परेको स्थानीयले बताएका छन्। घटनापछि महोत्तरी शोकमा छ भनेर सुरुवातमा लेखिएको छ। भारतको मधुबनीमा शनिबार दिउँसो भएको दुर्घटनामा परेर मृत्यु भएका 5 नेपाली महाकुम्भ स्नान गरेर फर्किएका थिए। उत्तर प्रदेशको प्रयागराजमा महाकुम्भ स्नान गरेर फर्किएका बेला नेपालीहरू चढेको गाडी मधुबन स्थित मुख्य सडकमा दुर्घटना परेको थियो। दुर्घटनामा 5 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। त्रिवेणी स्नान गरेर घर फर्किँदै गरेका बेला दुर्घटना भएको र 5 जनाको मृत्यु भएको खबर पाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
मृत्यु हुनेमा महोत्तरीको जलेश्वर नगरपालिका 7 बस्ने 60 वर्षीय बालकृष्ण झा, उनकी पत्नी 50 वर्षीय हिन्दू देवी, महोत्तरीकै मान राशिवा नगरपालिका 2 बस्ने 50 वर्षीय मनत्ता रतन देवी र धनुषा जिल्लाको गुङ्गली बस्ने भान्जी 30 वर्षीय अर्चना झा छन्। यसैगरी अरू बाँकी घाइतेहरू पनि छन्। यो दुखद खबर सुरु गरियो आज। अब जाउँ, वैज्ञानिकको दाबी दुई भागमा विभाजित हुँदैछ अफ्रिका महादेश, बन्नेछ नयाँ महासागर भनेर यो अफ्रिका महादेश टुक्रिँदै गरेको त्यो चिरा चिरा परेको पृथ्वीको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। वैज्ञानिकहरूले अफ्रिका महादेश पहिलेको तुलनामा तीव्र गतिमा फुटिरहेको र दुई भागमा छुट्टिने क्रममा रहेको दावी गरेका छन्। पहिलोपटक सन् 2005मा इथियोपियाको मरुभूमिमा 35 माइल लामो दरार देखिएको थियो, जुन अहिले वर्षेनी आधा इन्च गतिले चौडा भइरहेको छ। डेली मिररको रिपोर्ट अनुसार क्यालिफोर्निया विश्वविद्यालय सान्टा बार्बाराका प्राध्यापक केन म्याकडोनले भनेका छन् कि यो प्रक्रिया जसलाई पहिले पहिले करोडौँ वर्षसम्म चल्ने प्रक्रिया मानिन्थ्यो, अब चाहिँ 10 देखि 50 वर्षभित्रैमा यो पुरा हुन सक्छ। अफ्रिका महादेशको विभाजनका कारण पृथ्वीमा एउटा नयाँ महासागर र थप एक महादेश बन्नेछ। प्राध्यापक म्याक्डोनल्डका अनुसार हिन्दू महासागरको पूर्वी अफ्रिकी रिफ्ट भ्याली भरिन सक्छ र उक्त क्षेत्र एउटा नयाँ महासागरको रूप लिन सक्छ। उक्त नयाँ महासागर आन्ध्र महासागरकै जत्तिकै गहिरो हुन सक्छ भनेर वैज्ञानिकहरूले दावी गरेका छन्। अफ्रिका महादेश दुई भागमा विभाजित हुँदैछ भन्ने समाचार थियो अनलाइन खबरको आजको यो दोस्रो समाचार। 90 मेगावाट मर्स्याङ्दी जलविद्युत आयोजनालाई जुट्यो 10.5 अर्ब लगानी भनेर यो अर्को समाचार छ। 90 मेगावाट क्षमताको मर्स्याङ्दी नदी अर्ध जलाशययुक्त जलविद्युत आयोजनालाई लगानी जुटेको छ। 3 जिल्ला गोर्खा, लमजुङ र तनहुँ भएर बग्ने यस आयोजनामा कुमारी ब्याङ्कको अगुवाईमा 10 अर्ब 50 करोड रुपियाँ बराबरको लगानी गरी वित्तीय व्यवस्थापन टुङ्गो लागेको हो। लगानी सम्झौतामा शुक्रबार सम्झौता भएको छ। सम्झौतामा एमए पावरका अध्यक्ष अनुप आचार्य र कुमारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनालको उपस्थितिमा कुमारी ब्याङ्क, प्रभु ब्याङ्क, कृषि विकास ब्याङ्क र सिद्धार्थ ब्याङ्कबीच ऋण सम्झौता भएको हो। कम्पनीका अनुसार निर्माण अवधिको ब्याज सहित यस आयोजनामा 20 अर्ब 25 करोड रुपियाँ लागत अनुमान गरिएको छ, जसमा 75% ऋण र 25% पुँजी स्वपुँजी लगानी हुने भएको छ। यो आयोजनामा कुमारी ब्याङ्कले 4 अर्ब, प्रभुले 3 अर्ब, सिद्धार्थले 2 अर्ब र कृषि विकास ब्याङ्कले 1 अर्ब 50 करोड रुपियाँ लगानी गर्ने भएका छन्। सो पुँजी भने अनुप आचार्य, हरिबाबु नेउपाने र दीपक बरालको हुनेछ। डोल्मा इम्प्याक्ट फन्ड समेत यो आयोजनामा लगानी गर्न इच्छुक देखिएको कम्पनीको भनाइ छ। यो समूहले बनाइरहेको 22 मेगावाटको सेतीखोला हाइड्रो अहिले निर्माणको अन्तिम चरणमा छ। यो आयोजनाको 1 कार्तिक 2080मा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता भएको थियो। आयोजनाबाट 22 वैशाख 2086मा उत्पादन थाल्ने योजना छ भनेर यो 90 मेगावाटको मर्स्याङ्दी जलविद्युत आयोजनालाई जुट्यो 10.5 अर्ब लगानी भन्ने शीर्षकको यो समाचार थियो। अब लागौँ अर्को समाचारतिर। काठमाडौँ महानगरमा चुरोट विज्ञापन गर्नलाई 25,000 जरिवाना भनेर भनिएको छ। यो अर्को समाचारमा काठमाडौँ महानगरपालिकाले चुरोटको पोस्टर टाँसेको भन्दै एक वितरकलाई 25,000 रुपियाँ जरिवाना तिराएको छ। क्यामेल चुरोटको पोस्टर टाँस्ने वडा नम्बर 16मा रहेको सेभेन ओसियन नामक वितरकलाई जरिवाना तिराएको महानगरले जनाएको छ। महानगरका विभिन्न स्थानमा क्यामेल चुरोटको पोस्टर टाँसेर विज्ञापन गरेको पाइएपछि जरिवाना गरिएको महानगरको भनाइ छ भनेर यो खबर थियो। लो, वितरकलाई पनि त्यो डन्डा हानेछ महानगरले। अब खानेपानीमा लाग्दै आएको कर खारेज गर्छु भनेर खानेपानी मन्त्री यादवले भन्नुभएको छ। खानेपानी मन्त्री प्रदीप यादवले जनताको पानी सरकारको लगानी अवधारणामा अन्तर्गत सामुदायिक खानेपानी प्रणालीमाथि लाग्दै आएको कर खारेज गरिने बताएका छन्। चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा स्थित नागढुङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको शनिबार 5औं वार्षिक साधारण सभामा मन्त्री यादवले खानेपानी व्यवस्थापनका केही महत्त्वपूर्ण पक्षहरू आफ्नो प्रतिबद्धता रहेको पनि उनले जनाएका थिए भनेर यो समाचारमा लेखिएको छ। माइक पाएपछि नेताको काम के, यति त बोलिहाल्छ। सरकारको मूल्याङ्कन गर्न 6 महिना पर्याप्त छैन भनेर देउवाले भने भन्ने शीर्षकमा अनलाइन खबरमा अर्को समाचार छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सरकार सकारात्मक रूपमा अगाडि बढेको दावी गरेका छन्। शुक्रबारबाट सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा बोल्ने क्रममा उनले यस्तो कुरा बताएका हुन्। सरकार सकारात्मक रूपले अगाडि बढेको छ, आगामी दिनमा पनि राम्रो काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु, देउवाले भनेका छन्। कुनै पनि सरकारको मूल्याङ्कन गर्न 6 महिना पर्याप्त समय हुँदैन। सरकारले यो अवधिमा गरेका काम राम्रा छन्, यसले भविष्यमा असल परिणाम दिनेमा मैले अनुभव र अनुभूति गरेको छु। साथै उनले नेकपा एमाले र काङ्ग्रेसबीच भएका 7 बुँदे कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। सहमति कार्यान्वयन हुनेछ, अन्य राजनीतिक दलको पनि निरन्तर सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु, देउवाले भन्छन् भनेर यो अनलाइन खबरमा लेखेको थियो। यो सँगै आजको लागि अनलाइन खबरको समाचारहरू यति। भारतमा 20 लाखसम्मको आम्दानीमा कर नलाग्ने, इभी र मोबाइल फोन सस्तो हुने भन्ने शीर्षकमा विशालाले अगाडि समाचार लेख्छ। भारतको केन्द्र सरकारले हिजो बजेट सार्वजनिक गरेको छ, जसका कारण त्यहाँका मध्यम वर्गका मानिसहरू धेरै खुसी देखिएका छन्। अर्थतन्त्रलाई चलायमान बनाउने महत्त्वपूर्ण वर्ग मानिने मध्यम वर्गलाई विशेष लाभ पुग्ने गरी भारत सरकारले बजेट मार्फत विभिन्न महत्त्वपूर्ण घोषणाहरू गरेको छ। 1. आयकर। नयाँ कर अन्तर्गत अब 12 लाखसम्मको आम्दानीमा कुनै कर लाग्ने छैन। ज्येष्ठ नागरिकको लागि टिडिएस सीमा 50,000बाट बढाएर 1 लाख रुपियाँ पुर्याइएको छ। सरकारको अर्को हप्ता नयाँ आयकर विधेयक पनि सरकारले पेश गर्नेछ। 2. सस्तो अथवा महँगो। इभी ब्याट्री निर्माणका लागि छुट दिएका पुँजीगत वस्तुहरूको सूचीमा 35वटा थप वस्तुहरू समावेश गरिएको छ। त्यस्तै इभीलाई सस्तो बनाउन सक्छ। छुट दिएका पुँजीगत वस्तुहरूको सूचीमा मोबाइल फोन ब्याट्री निर्माणका लागि 28वटा थप वस्तुहरू थपिएका छन्। यसले मोबाइल सस्तो बनाउन सकिन्छ। सरकारले 36वटा जीवन रक्षक औषधिमा लगाइएको भन्सार महसुल पनि खारेज गरेको छ। यसले यी औषधिहरू सस्तो बनाउनेछ। अन्तर्क्रियात्मक फ्ल्याट प्यानल डिस्प्ले महँगो हुनेछ। भन्सार महसुल 10%बाट बढाएर त्यसलाई 20% पुर्याइएको छ। 3. किसान धन धन योजना सुरु गरिनेछ। यस अन्तर्गत उत्पादन कम भएका 100 जिल्लालाई समेटिनेछ। किसान क्रेडिट कार्डको सीमा 5 लाख पुर्याउने घोषणा गरिएको छ। हाल कार्डको सीमा अधिकतम 3 लाख रुपियाँ मात्रै छ। दाल उत्पादनमा आत्मनिर्भरताका लागि 6 वर्षीय अभियान सुरु गरिनेछ। मखना बोर्ड गठन गर्ने घोषणा गरिएको छ। बिहारका किसानहरूलाई मखना खेतीमा सहयोग मिल्नेछ। 4 नम्बर व्यवसाय। एसएमई को लागि क्रेडिट ग्यारेन्टी कभर 5 करोड रुपियाँबाट बढाएर 10 करोड रुपियाँ पुर्याइनेछ। दर्ता भएका लघु उद्यमहरूको लागि 5 लाख रुपियाँको सीमा भएको नयाँ क्रेडिट कार्ड खेलौना निर्माणको लागि मेक इन इन्डिया अन्तर्गत एउटा योजना सुरु गरिनेछ। सडक विक्रेताहरूको लागि प्रधानमन्त्री स्वनिधि योजनाको ऋण सीमा बढेर 30,000 रुपियाँ पुर्याइनेछ। यसपछि शिक्षा क्षेत्रमा छन्, पर्यटन तथा कनेक्टिभिटीका कुराहरू छन्, स्वास्थ्यमा छन्, पूर्वाधारमा छन्, महिलामा छन् र आणविक विकास मिसनका विषयमा यो 10वटा बुँदा राखेर विशालले लेखेको छ। भारतीय मिडियाको सहयोगमा यो बनाइएको भनेको छ। हिजोको भारतीय बजेट हेर्ने हो भने जनता मैत्री आएको त्यहाँ धेरै अनलाइनहरूले टिभीहरूले विश्लेषण गरेको कुरा छ। यता पनि पत्रिकामा पनि लेखिएको छ। भारतले कुन छिमेकीलाई कति बजेट छुट्यायो, नेपालले पाउने बजेट दोस्रो धेरै हो भनेर भनिएको छ। भारतीय अर्थमन्त्रीको फोटोसहित यो खबर अगाडि बढ्छ। भारतका वित्त मन्त्री निर्मला सीतारमणले शनिबार सङ्घीय बजेट 2025 प्रस्तुत गरेकी छिन्। बजेटमा भारत सरकारले आफ्ना छिमेकी देशहरूको लागि विकास कोषको लागि रकम पनि घोषणा गरेको छ। 2025 को बजेट कोष विनियोजनमा मालदिप्स सबैभन्दा ठूलो लाभार्थी हो। सङ्घीय बजेट 2025 मा अन्य दक्षिण पूर्वी एसियाली देशहरूमध्ये भारतबाट मालदिप्सले पाउने विकास सहायता सबैभन्दा बढी वृद्धि भएको छ। पछिल्लो समय दुई देशबीचको सम्बन्धमा आएको तिक्तता पछिको यसलाई महत्त्वपूर्ण मानिएको छ। अर्थमन्त्री निर्मला सीतारमणले प्रस्तुत गरेको मालदिप्सका लागि विनियोजित 2025 को बजेटमा अघिल्लो वर्षको तुलनामा लगभग 28%ले वृद्धि गरेको छ। बजेट दस्तावेज अनुसार 2025-26 मा मालदिप्सलाई 600 करोड रुपियाँ भारु छुट्याएको छ। यो आर्थिक वर्ष 2024-25 मा टापु राष्ट्रलाई प्रतिज्ञा गरिएको 470 करोड रुपियाँभन्दा धेरै हो भनेर इन्डियाले यो हिजो सबैभन्दा धेरै मालदिप्सलाई छुट्याएको, त्यसपछि दोस्रोमा नेपाल छ भनेर भनिएको छ। सँगै भुटानको पनि त्यही स्थिति देखिन्छ। अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का गर्दै गर्दै छ। यो कुराहरू डेटा विशालाले एउटा बक्स बनाएर पनि राखेको छ, पढ्न सक्नुहुन्छ त्यहाँबाट पनि कति कति छुट्यायो, 2023-24 मा कति छ, 24-25 मा कति छ र 25-26 को लागि कति छुट्याएको छ भनिएको छ। भुटानको लागि 2150 रहेछ, मालदिप्सको लागि 600, अफगानिस्तानलाई 100, बङ्गलादेशलाई 120, नेपाललाई 700 भनिएको छ। यो एसेन्डिङ कोलममा त छैन। ल, यो पनि सकियो विशालाको समाचार। अब लागौँ आइएमई ग्रुपको लगानीमा बागलुङमा इला कम्फर्ट होटल सञ्चालनमा सातै प्रदेशमा विस्तारको लक्ष्य भन्ने लक्ष्य समाचार शीर्षक राखेर विशाला अगाडि लेख्छ। आइएमई ग्रुपको लगानीमा बागलुङ बजारमा इला कम्फर्ट लग्जरी होटल सञ्चालनमा आएको छ। बागलुङमै सञ्चालनमा आएको इला कम्फर्ट होटलमा कालीगण्डकी करिडोर तथा मध्य पहाडी लोकमार्ग हुँदै गण्डकी क्षेत्र तथा बागलुङका पर्यटकीय स्थलमा भ्रमण गर्ने पर्यटक तथा अन्य पाहुनाको लागि गुणस्तरीय सेवा उपलब्ध गराउने आइएमई ग्रुपले जनाएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले शनिबार बागलुङमा आयोजित एक भव्य समारोहमा इला कम्फर्ट होटलको सेवा सञ्चालनको उद्घाटन गरेका छन् भनेर बीचशाला लेखेको थियो। यो सँगै बीचशालाको समाचार पनि यति नै। ल, अनलाइन खबर र बीचशालाका समाचार हामीले सक्यौँ। अब केही समाचारहरू पढ्छौँ। नेपाली पैसाका केही समाचारहरू छन्, ती समाचारबाट सुरु गरौँ। एनआइसी एसिया लघुवित्तको खुद ब्याज आम्दानी घट्दा पनि किन बढ्यो नाफा भन्ने शीर्षकको एनआइसिएल बिएसएलको समाचार रहेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको सम्म आइपुग्दा एनआइसी एसिया लघुवित्तको नाफा बढेको छ। यस अवधिमा यसको खुद नाफा 281.01% ले बढेर 42,14,000 रुपियाँ पुगेको छ भनेर सुरुवात भएको छ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने झन्डै 6.11ले बढेको रहेछ। रिटेन अर्निङ हेर्दा अघिल्लो पटक 60,048को पछाडि तिनवटा शून्य थिए, अहिले घटेर 16,914को पछाडि तिनवटा शून्य छन्। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 17%ले बढेको रहेछ। लोन एन्ड एडभान्स कस्टमर हेऱ्यो भने झन्डै 6%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 17%को आसपासले घटेको रहेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 7% चान्चुनले घटेको रहेछ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो पटक 56,428 प्लसमा थियो, अहिले माइनस 58,939को पछाडि तिनवटा शून्य छ। यसपछि नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 25%ले बढेको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 74%ले घटेको रहेछ। नेट प्रफिट हेर्दा 281%ले बढेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट झन्डै 94%ले घटेको छ। राम राम राम, 263,559का पछाडि तिनवटा शून्य थियो अघिल्लो पटक डिस्ट्रिब्युटेड प्रफिट, यो पालि 16,914 मात्रै छ, यसका पछाडि तिनवटा शून्य। लहर ताल। कस्ट अफ फन्ड हेऱ्यो भने झन्डै 2.32ले घटेको रहेछ। नन पर्फर्मिङ लोन हेऱ्यो भने अघिल्लो पटक 13.76 थियो, अहिले 13.37 अलिकति घटेको रहेछ एनपिएल। त्यसपछि अर्निङ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 0.13 पैसा मात्रै थियो, अहिले 0.48। यस्तो ताल छ हेर्नुहोस्, कस्तो बाउ उस्तै छोरो। नेटवर्थ पर सेयर हेऱ्यो भने 147 रुपियाँ 45 पैसा। एनआइसी एसिया लघुवित्त जस्तो खेतको खेत उस्तै मुली भनिदियो, हो कि हो कि भन्ने लाग्यो हेर्नुहोस्। अब जाउँ अर्को समाचार। जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको साधारण सभा माघ 24 लागेको छ। यसअघि माघ 15मा बोलाएको दुई आर्थिक वर्षको साधारण सभा गणपूरक संख्या कोरम नपुगेपछि स्थगित भएको थियो। सोही सभा पुनः बस्न लागेको हो। कम्पनीले यसअघि राखेका सबै एजेन्डाहरू यथावत गर्दै सभा बोलाएको। सभा सेलिब्रेसन हाइट सुकेदार काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ भनेर जोशी हाइड्रो पावरको साधारण सभा कहिले बस्दैछ भन्ने शीर्षकमा नेपाली पैसाको यो समाचार थियो। भारतको आर्थिक वृद्धि दर 6.8% पुग्ने अनुमान भनेर हिजो आएको बजेट पछिको यो अनुमान थियो। भारतको कुल ग्राहस्थ उत्पादन जिडिपी आर्थिक वर्ष सन् 2025-26 अप्रिल 2025देखि मार्च 2026सम्मको अवधिमा 6.3देखि 6.8%को दायरामा बढ्ने अनुमान गरिएको छ। ल, छिमेकीको आर्थिक वृद्धि भयो भने नेपालको पनि होला हेर्नुहोस्। बोनस वितरण गरेका 17 कम्पनीको सेयर नेप्सेमा सूचीकृत। एजिएमबाट प्रस्ताव पारित गरेका कतिवटाको लिस्टिङ हुन अझै बाँकी छ भनेर चर्चा गरिएको छ। नेप्सेको गत वर्षको नाफाबाट लाभांश वितरण गरेका 17वटा कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भइसकेको छ। नेपाल विद्युत बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत वर्षको नाफाबाट सेयरधनीलाई बोनस वितरण गरेका 4वटा लघुवित्त, 7वटा हाइड्रो पावर, एउटा विकास ब्याङ्क, एउटा होटेल्स तथा पर्यटन होटलका दुईवटा पर्यटन होटलका कता गयो, फेरि एकचोटि पढ्छु यसलाई। बोनस वितरण गरेका 4वटा लघुवित्त, 7वटा हाइड्रो पावर, एउटा विकास ब्याङ्क, एउटा होटल तथा पर्यटन, दुईवटा लगानी र दुईवटा ब्याङ्किङ समूहका कम्पनीहरूको सेयर सूचीकृत भइसकेको छ भनेर भनिएको छ। अरू बाँकी समाचार छ। Bonus share of these companies for the year of 2080-81 were listed भनेर भनेको छ। Kamana Sewa, Api power, CDB holdings, Everest bank, Bhagwati hydro power यिनीहरूको लिस्टिङ भएको नाम हो। त्यसपछि गुराँस लघुवित्त, त्यसपछि Arun valley, Swavalamban, Oriental hotel, Citizen bank, Hathway investment, Asha लघुवित्त, सुपरमादी हाइड्रो पावर, साहस ऊर्जा, रुरु जलविद्युत कम्पनी, सगरमाथा जलविद्युत र नेसनल लघुवित्त वित्तीय संस्था यिनको लिस्टिङ भइसकेको छ। Bonus share yet to be listed भनेर हुन बाँकी के के छन् भन्दा एसडिएलको बाँकी छ, माउन्ट एनर्जीको बाँकी छ, एएनएलबीको बाँकी छ, एमएलबिबिएलको बाँकी छ, नेस्डो, जेबिएलबी बाँकी, एसबी बाँकी, फरवर्ड बाँकी, एसकेबिबिएल बाँकी, सिएचसिएल बाँकी, जिबिएल बाँकी, के पुतली बुखरी बाँकी, एनआइएलआइसी बाँकी, एसएचपिसी बाँकी, एसआइसिएल बाँकी, यो त भर्खर एनाउन्स गरेछ बाँकी भनेर राखेको छ। त्यसपछि एमडिबी, डिडिबिएल, केएमसिडिबी, आरएसडिसी, एफएमडिबिएल, शिवम, बिएसडिसी, त्यसपछि सिबिबिएल अनि एनएसडिएल र मेरो, यति चाहिँ बाँकी छ अझै लिस्टिङ हुन, जसको बोनस सेयर पर्सेन्टेज अझै बाँकी छ। सिआइटी, केपिसिएल, सर्वोत्तम, एसएमएच, एससिबी, एसडब्लुएमएफ, जिआरडिबिएल, जिबिआइएमई, त्यसपछि एलएसएल, एमएसएल, एनआरएन, रिडी, एसबिआई, एसएडिबिएल, एलबिबिएल, एमएलबिबिएल, साइन, एसआइएफसी, एसएडिबिएल, युएमआरएस र एसएसएल यिनीहरूको बोनस सेयर लिस्टिङ हुन बाँकी छ। यसको लामो लिस्ट पनि, फेरिस्ता पनि यसमा राखेको छ। यो जुन सेभेनको त्यो लिस्ट पनि यसमा अपलोड गरिएको रहेछ, त्यो पिडिएफ पनि पढ्न सक्नुहुन्छ। नेपाली पैसामा जुन जुन लिस्टिङ भएका कम्पनी र लिस्टिङ हुन बाँकी भएका कम्पनी बोनस सेयरको कुरो थियो यो। सरकार गठन भएको 6 महिनाकोमै कामको मूल्याङ्कन गर्नु हुँदैन, लगानी गर्ने वातावरण बनाउन अध्यादेश ल्याएका हौँ भनेर शेरबहादुर देउवाले अस्ति शुक्रबार संसद बैठकमा भनेका कुराहरू यो नेपाली पैसाले पनि समाचार बनाएको छ। आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचार नगर्ने, कसैसँग दम छ भने भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस् भनेर प्रधानमन्त्रीले संसदमा बोलेका कुराहरू यो समाचार बनेका थिए। मैले रिभिजन मात्रै गराएको हो यो कुराहरू। संसद बैठक बहिष्कार गरेर बाहिरिए राजसभा सांसद, प्रधानमन्त्रीले सम्बोधन गर्दा लुसुक्क आएर बसे भनेर यो राजसभा सांसदको अस्तिको केटाकेटीपनलाई इङ्गित गरेर यी समाचारहरू सबैतिर छ, नेपाली पैसाले पनि लेखेको छ। प्रशासनिक सुधार अनुसार सुशासन र लगानी अभिवृद्धिका लागि अध्यादेश ल्याएका हौँ भनेर प्रधानमन्त्रीले संसद बैठकमा भन्नुभएको थियो। यो कुरा पनि अनलाइन नेपाली पैसाले लेखेको थियो। मन्तव्य दिएर मञ्चबाट ओर्लिएका वडाध्यक्षको हृदयघातबाट मृत्यु भनेर हिजो बोल्दै गरेर हाम्रो गौरवशाली पार्टी भन्दै भन्दै तल गएर कुर्सीमा बसेपछि पुग्लुकै ढलेका थिए। नवलपरासी बर्दाकोट घाट सुस्ता पूर्वको काउसोती नगरपालिका 1 का अध्यक्ष तबारक अहमद मियाको हृदयघातका कारण निधन भएको छ। शनिबार दिउँसो गैँडाकोटमा राष्ट्रिय युवा सङ्घको जिल्ला अधिवेशन सम्बोधन का क्रममा उनको हृदयघातका क्रममा निधन भएको हो। राष्ट्रिय युवा सङ्घ नेपालको नवलपुरको 10औं जिल्ला अधिवेशनको स्वागत मन्तव्य व्यक्त गरेर मञ्चमाबाट ओर्लिएका उनी त्यहीँ लडेका थिए। 37 वर्षका उनका श्रीमती, 3 छोरी र 1 छोरा छन् भनेर समाचार सेतो पार्टीमा लेखिएको थियो। बस्ती पस्न थालेपछि चुनौती बन्दैछ बाघ व्यवस्थापन भनेर समाचारहरू अस्ति प्रधानमन्त्री भनेपछि लगातार आएको आइछ, सबै पुरै ग्रान्ड डिजाइन छ कि जस्तो लाग्छ। कैलालीको मोहन्याल गाउँपालिका 7 कुइनेकी 40 वर्षीय सरस्वती विकलाई माघ 23 गते राति 10 बजे बाघले आक्रमण गर्यो। बस्तीमै पसेको बाघ गाउँलेको हल्लापछि भागेको मोहन्याल गाउँपालिकाका अध्यक्ष देवी दत्त उपाध्यायले जानकारी दिएका छन्। बाघको आक्रमणबाट घाइते भएकी सरस्वतीको अवस्था भने खतरा मुक्त छ भनेर हेर्नुहोस्, यस्तो ताल छ। यता प्रधानमन्त्री बाघ धेरै भयो भन्ने, उता खाएका समाचार आउने गाह्रो छ। लु बोकेका कम्पनीले हिजो लाभांश घोषणा गरेछ। शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट कुल 10.53% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। माघ 15 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजी 2 अर्ब 65 करोड 49 लाख 47 हजार रुपियाँको आधारमा 10% बोनस र सो कर प्रयोजनका लागि 0.53% नगद लाभांश वितरणको प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भएपछि कम्पनीको आगामी वार्षिक साधारण सभामा पेश गरेपछि मात्र वितरण हुनेछ। यस कम्पनीले गत आर्थिक वर्षको भन्दा कम लाभांश वितरण गर्न लागेको हो। गत वर्ष कम्पनीले आर्थिक वर्ष 78-79 को मुनाफाबाट 16% बोनस सेयर घोषणा गरेको थियो। कर प्रयोजनका लागि 0.84% नगद लाभांश वितरण गरेको हो भनेर यो त 80-81 को मुनाफाबाट भनेछ, फेरि यता 78-79 भनेछ, 79-80 कहाँ गयो भनेर फेरि समाचार लेख्ने पत्रकारले फेरि पुरै दालमा डुबेछन्। हेर्नुहोस्, यस्तो तालले हुन्छ। भारतीय बजेट करका सीमामा व्यापक परिवर्तन, वार्षिक 12 लाखसम्मको भारूमा आयकर नलाग्ने भनेर हिजोको बजेटपछि 4 लाखसम्मको भारू कसैले आम्दानी गर्छ भने कर मुक्त छ। 4 देखि 8 लाखसम्म जम्मा 5% तिरे पुग्छ। 8 लाखदेखि 12 लाखसम्म 10% मात्रै तिरे पुग्छ। 12 लाखदेखि 16 लाखसम्म 15% छ। 16 लाखदेखि 20 लाखसम्म 20% छ। त्यसपछि 20 लाखदेखि 24 लाखसम्म 25% छ भने 24 लाखभन्दा माथिको आयमा 30% छ। तर नेपाल जस्तो सानो मुलुकमा 39%सम्म तिर्नुपर्छ। चोरा खन्तीहरूलाई पाल्न हेर्नुहोस्, यस्तो तालले देश अगाडि बढेको छ। घर जग्गामा ब्याङ्कहरूको कर्जा बढ्यो, सबैभन्दा बढी कर्जा प्रवाह गर्ने एनआइसी एसिया ब्याङ्क भनेर घर जग्गा कर्जा र सबैभन्दा बढी यो घर जग्गा कर्जा प्रदान गर्ने ब्याङ्कहरूको डेटा पनि आएको रहेछ, जसमा एनआइसी एसिया सबभन्दा अगाडि रहेछ, जसको घटबढ प्रतिशत हेऱ्यो भने चाहिँ अघिल्लो वर्ष 80-81 र अहिलेको 81-82 को डेटा हेऱ्यो भने 5 महिनाको डेटा हेर्दा झन्डै 12%ले एनआइसी एसियाको घर जग्गा कर्जा चाहिँ घटेको देखिन्छ। अर्को ब्याङ्कलाई टाँसो लाएर टिको लगायो हो कि पुरै लर एनबिए बुक गरे हो कि बेचे हो भन्ने कुरो लाग्यो। आइएमई लाइफको खुद नाफा 14% बढ्यो भनेर आइएमई लाइफको रिपोर्ट आएको रहेछ, तर डेटा छैन यसमा, समाचार मात्रै छ। मैले अभियान दैनिकबाट लिएको हो यो।
दैनिक 16 घण्टा खुल्न थाल्यो त्रिभुवन विमानस्थल भन्ने अर्को समाचार पनि छ। यो कारोबार दैनिकको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 16 घण्टा खुल्न थालेको छ। विमानस्थल स्तरोन्नतिका क्रममा दैनिक 14 घण्टा मात्र उडान र अवतरण हुँदै आएकोमा शनिबारदेखि 2 घण्टाको समय थप गरिएको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। विगतमा राति 10 बजेबाट बिहान 8 बजेसम्म बन्द हुँदै आएकोमा अब राति 11 बजेदेखि बिहान 7 बजेसम्म मात्र बन्द हुनेछ। भारतले नेपाललाई 700 करोड भारु अनुदान दिने भनेर हामी अघि पनि पढेको समाचार यो कारोबार दैनिकमा पनि छ। पाथिभरा केबल कारबारे आवश्यक पहल गर्न सामान्य प्रशासन मन्त्रालयलाई जिम्मेवारी दिएको छ गृह मन्त्रालयले भन्ने कुरा समाचार पनि कारोबार दैनिकले समाचार बनाएको छ। सहकारी सम्बन्धी अध्यादेशमा परिमार्जनको सुझाव भनेर सहकारी अभियन्ताहरू गुटुङ गुटुङ लाएर बालुवाटार गएका छन्। चोराखन्ती बन्दै गर्दा जाँदैनन्, अहिले बनिसकेपछि जान्छन्। यस्ता छन्। एउटा त एमाले नेता, यी पोखरातिरका नेता हुन्, ती पनि पुगेछन् हेर्नुहोस् बोकेर। यस्तो तालले हुन्छ हेर्नुहोस्। जब विधेयक आइसक्छ, अध्यादेश आइसक्छ, अनि बल्ल यस्तो गर्नु पर्यो भनेर संशोधन दिएर जान्छन्। त्यो हुने बेलासम्म चाहिँ सब चुपचाप बस्ने हुन्। हेर्नुहोस् यस्तो तालले देशका कानुन कसरी होलान्। अब सशस्त्र प्रहरी बल सम्बन्धी समाचार छ। सीमापार अपराध नियन्त्रणको अधिकार पनि अब सशस्त्रलाई दिने भन्ने समाचार बनाएको छ। यो नयाँ पत्रिका दैनिकको समाचार हो यो। यसपछि नेपालको रेडक्रसको विषयमा कुरा आएको छ। हेर्नुहोस् यस्ता छन् चोराखन्ती, समाजसेवा गर्ने चोराखन्तीहरूको पारा यस्तो छ। नेपाल रेडक्रसलाई अन्तर्राष्ट्रिय रेडक्रसले दियो निलम्बनको चेतावनी भनेर भनिएको छ। समानान्तर दुई कार्य समिति रहेको रेडक्रस 3 महिनाभित्र विवाद समाधान नभए निलम्बनमा पर्ने वार्षिक अर्बौंको सहयोग प्रभावित हुने भनेर टेकराज थामीले लेख्नुभएको नयाँ पत्रिकाको समाचार हो यो। खाए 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 सबतिर खाए लुटे। अब अछाम घटना एउटा विभत्स घटनाको समाचार छ। यो नागरिक दैनिकबाट हो। अपरिपक्व बाल प्रेमले निम्ताएको विभत्स हत्याकाण्ड भनिएको छ। प्रेमीले नै गरे प्रेमिकाको विभत्स हत्या भनेर दुईजनाको फोटोसहित र गाउँलेहरूको फोटोसहित यो स्केचमा बनाएको छ। कसरी भयो घटना, के के भयो, कसो भयो भन्ने कुरा यो नागरिक दैनिकले लेखेको छ। डिभोर्सको मुद्दा हाल्दा पनि नरितिएको एलिनाको माया भनेर यी चटकेहरूको कुरो पनि समाचार बनाएको छ। अहिले सामाजिक सञ्जालमा गायिका एलिना चौहानको सम्बन्ध विच्छेदको चर्चा चलिरहेको छ। विवाह गरेको 9 महिना पनि नपुगी नवविवाहिता एलिनाले पति विष्णु सापकोटालाई विपक्षी बनाएर शुक्रबार जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेका छन्। दुवैले गएको वैशाख 5 गते विवाह गरेका थिए। एलिनाले सम्बन्ध विच्छेद गर्दा माना चावल र अंश दाबी भने गरेकी छैनन्। मात्र पतिले अनेक शङ्का गरेको, चरित्रमाथि प्रश्न उठाएको लगायतका विषयमा चित्त दुखाएकी छन्। उसो त केही समय अघिदेखि नै दुवैजना बीच सम्बन्ध सुमधुर नरहेको चर्चा चलिरहेको थियो। यसबारे वाद प्रतिवाद पनि चलिरहेको थियो। यही खबरलाई सही साबित गर्दै एलिनाले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन् भनेर चटकेहरूले चटक देखाएका छन्। घमण्ड र अहमता यो 16 वर्षमा बढी कुरकुरेमा बढी आउँछ। जुन दिन कुरकुरे बही सकिन्छ त्यो दिन चाहिँ अनि चाउरी पर्न थालेपछि थाहा हुन्छ, ओहो मैले त बेला गल्ती गरेँ नि भनेर भन्ने सानसाना कुराहरू कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्दैनन्। हेर्नुहोस् बच्चा केटाकेटी छन्, बच्चामा बिहे गरिदियो भने यस्तो हालत हुन्छ। ओली देउबा एक ठाउँ विपक्षी विरोधमा भनेर यो अन्नपूर्ण पोस्टको समाचार छ। अधिवेशनको पहिलो बैठक सत्तापक्षको एक स्वर, विपक्षीको विरोधै विरोध भनेर यो समाचार अन्नपूर्ण पोस्टले लेखेको समाचार हो यो। यसपछि हामी कान्तिपुर पढ्न पाइएन, 2 तारिक आइसकेछ ल, कान्तिपुर पढ्न पाइन्छ। त्योभन्दा अगाडि म्युजिक बजाउँ। संविधान संशोधन तयारी बिनाको बहस हो भनेर अहिलेका गृहमन्त्री रमेश लेखकले भनेका छन्। त्यसमा योगेश भट्टराईको पनि कुरा छ। बक्स न्युज बनाएको छ कान्तिपुरले। नेपाल र साउदी बीच श्रम सम्झौता हस्ताक्षर गर्ने सहमति भएर छ। यो पनि कान्तिपुरको पहिलो पृष्ठको समाचार हो यो। जेलबाङमा आएको विकास भनेर यो रोल्पाको कुरा पनि समाचारमा बनेको छ पहिलो पृष्ठमा। चुरोटको विकल्प झन् बन्दै झन् हानिकारक भेपको लतमा छन् युवा भनेर हिजो आज धुवाँ उडाउन बडो चर्चित छ यो भेप, सबैतिर भेटिन्छ। यसले चाहिँ निम्ताएको त्रास र भोलिको अप्ठ्यारोपन पनि चर्चा गरिएको छ कान्तिपुरमा। यसपछि संसद अधिवेशन र नेपाली राजनीति भन्ने शीर्षकमा किशोर नेपालको लेख छ भने हतकडीमा तजबिज अन्त्यका लागि कानुन प्रबन्ध गर भनेर कान्तिपुरको सम्पादकीय चलेको रहेछ। सत्ता स्वार्थको लोभ कि आत्मालोचना हो भनेर सम्पादकलाई चिठीमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिको फोटोसहित यो आएको छ कान्तिपुरको। किसानलाई लाल पूर्जा दिन नै कानुन संशोधन गर्न लागि हो भनेर भनिएको छ। यो भन्ने व्यक्तिको नाम हो बलराम अधिकारी, भूमि मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। यसपछि कान्तिपुर अगाडि बढ्छ अर्थ वाणिज्यतिर। भारतीय बजेट आगामी वर्ष नेपाल पनि नेपाललाई 7 अर्ब भारु अनुदान भन्ने शीर्षकको। त्यसपछि सार्वजनिक लेखा लिन बाधा नपुग्ने गरी राष्ट्रिय परिचयपत्र लागू गर्न सर्वोच्चको परमादेश भनेर फेरि परमादेश आएको रहेछ। ऊर्जा क्षेत्रका सरकारी संस्थाको बजेटमा उल्लेख्य वृद्धि भएको कुरा छ। सरकारले दियो ब्याज अनुदानको 5.5 अर्ब, ऋणीले अझै पाउँदैनन् यस सस्तो ऋण भनेर थप समाचार पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। त्यसपछि टेन्डर नपर्दा 2 करोडका काठ कुहिँदैछन् भनेर काठहरू काटेर थुप्राएर राखेको ती काठहरू कुहिँदै गएको स्थिति छ। टेन्डर नपर्दाखेरि प्रणय दिवसमा 4.25 लाख गुलाब खपत हुने अनुमान गरिएको छ भनेर आउँदै नजिकै गरेको प्रणय दिवसको चर्चा पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। आइएमई ग्रुपको लगानी होटेल सञ्चालनमा आयो इला कम्फर्ट भन्ने कुरा समाचार त हामीले अघि पनि पढ्यो, यता पनि छ। ढकारीमा 2 किशोरीको मृत्यु घटना, शारीरिक सम्बन्ध राख्न नमान्दा हत्या गर्यो युवकले भनेर यस्तो कुरा गरिएको छ। अछामको समाचार हो यो। व महाकुम्भपछि फर्किएको गाडी दुर्घटना त हामीले पढिराखेका छौँ समाचार अघिदेखि नै। बाढी पहिरो पीडित 4 महिनादेखि त्रिपाल मुनि नै छन् भन्ने समाचार छ। अनि खेलकुदपट्टि समाचार अलि खुल्न मानेन। मोन्टी देसाईको कार्यकाल नलम्बिने भन्ने शीर्षकको समाचार थियो त्यो जुन हामीले पढ्दै आएका छौँ। भारतले ल्यायो 506 खर्ब बढीको बजेट, नेपाललाई 7 अर्ब दिने। यो समाचार नभएको आज पत्रिका छैन, सबैतिर छ। आइपिओमा आउने प्रत्येक कम्पनीका लागि अलग अलग मापदण्ड हुनुपर्छ भनेर कसले भन्यो भन्दा निरज गिरीले। कहाँ गएर हाँस्ने, कानुन पनि व्यक्ति पछि मान्छे पछि कम्पनी पछि फरक फरक बनाउनु पर्यो भनेर भन्छन्। यस्ता त कार्यकारी निर्देशक थिए पहिला, अनि देशले कोल्टे होइन सिधै उत्तानो किन नफेरोस्, यस्तो ताल छ हेर्नुहोस्, के भन्नु। हरि राम शिवनारायण द्वारिका बम बम बोले भन्ने यस्ता मान्छेको कुरो सुन्दा। भारतमा नयाँ बजेट सार्वजनिक, नयाँ आयकर स्ल्याबको घोषणा, यो शीर्षकको समाचार यो क्लिकमान्डुको हो, सबैतिर छ यो समाचार। डोनाल्ड ट्रम्पको अमेरिकी करबाट बस्न चिनिया कम्पनीहरूले के के गरिरहेका छन् भनेर चर्चा यो पनि क्लिकमान्डुमा भएको छ। के के गरिरहेका छन् भनेर पुरै अर्का देशमा के भएको छ भने चियो चर्चो पुरै छ हेर्नुहोस्। विकासको विरोधीले अशान्त ताप्लेजुङ भनेर हिजो आज ताप्लेजुङमा बन्दै गरेको केबुल कार र त्यसपछि बन्द गर्नु पर्यो भन्दै हिँडेका त्यहाँका जनताहरूको कुरो पनि छ। यी हुन् 10 महँगा चिनिया एसयुभी कार, शीर्ष स्थानमा बीवाईडीको दबदबा कायमै भनेर ली आइडियल अन एला 9 ल कम्पनीको नाम यस्तो ताल छ हेर्नुहोस्, यो कुन दिन भेटिने हो, पुरै डम्पिङ साइट बनाउँछन्। ट्याङ 700 हाई 4T यो अर्को गाडीको नाम रहेछ। नियो ES7 यो अर्को कम्पनीको नाम हो। त्यस्तै नियो EC van E7 भन्ने अर्को रहेछ। फेरि आइटो M9 नाम पनि कस्तो राम हरि गोपाल पढिरह, यस्तो पढ्न कति गाह्रो। नियो ES8 अर्को गाडीको नाम रहेछ यो। त्यसपछि हङ्गी HS9 अर्को कम्पनीको नाम। राम राम, यिनको भोलि स्पेयर पार्ट्स र मेन्टेनेन्स के होला। एम हिरो 917 अर्को कम्पनीको नाम हो यो। एम हिरो M800 अर्को कम्पनीको नाम हो यो, अर्को गाडीको नाम हो यो। याङ वाङ युट्युब हेर्नु त नाम कस्तो छन्, ओहो। ल यी गाडीको नेपालमा डम्पिङ साइट नबनोस् यही भन्ने हो। अहिले कोही कोही ग्रुपले त ल्याएका गाडी 100वटा ल्याउने बेच्ने, त्यसपछि पुरै खडखडे खेल्ने गरेको छ। त्यस्ता ग्रुप पनि छन् हेर्नुहोस्। त्यस्ता ग्रुपलाई अझै सबैभन्दा धेरै कर तिर्ने, धेरै नतिर्ने भनेर हामी 5 तारे हिल्टनका जीएम गजेन्द्रले 50 करोड लगानीमा खोले गाई फर्म र त्यसको कथा भनेर त्यो गाई फर्मको कथा, यो गाईहरू त्यो गाई फर्मको फोटोसहित यो खबर क्लिकमान्डुमा छ, पढ्न सकिन्छ। त्यसपछि एक वर्षमा एक तिहाईले घट्यो कर्जाको ब्याजदर भनेर कर्जाको ब्याजदर घटेको चर्चा यो क्लिकमान्डुमा गरिएको छ। यति भन्दा पनि व्यवसायी अझै ब्याङ्कको ढोकासम्म जाँदैनन्, पुरै अगुल्टाले हाने व्यवसायी ब्याङ्करदेखि तर्सिन्छन् भनेर भन्नुपर्ने अवस्था आयो। बिमा प्राधिकरणको अध्यक्ष पदको सर्ट लिस्टमा को को पर्लान् भन्ने चर्चा आएको रहेछ। खोइ को पर्लान्, जो पऱ्यो चोराइ खन्ती पर्ने हो, के हो र। कृषकको बिमा बापतको रकम भुक्तानी गर्न 80 करोड बिमा प्राधिकरणको खातामा हामीले पठाइसकेका छौँ भनेर प्रधानमन्त्रीले अस्ति संसद बैठकमा भनेको कुरा यो बिमा पोस्टले लेखेको छ भन्दै हामी यो एकचोटि मेरो लगानीका समाचारहरू हेर्छौँ। प्रतिरोध क्षेत्रमा United Edhi Mardi and RB hydro power हेरौँ कम्पनी विश्लेषण भनेर एउटा विश्लेषण गरेको छ। यस्तो समाचार आएपछि मलाई अलि डर लाग्छ हेर्नुहोस्। यो समाचार चाहिँ मेरो लगानीमा हो। साना यस साता जलविद्युत समूहको परिसूचक 2.40%ले बढेको छ। गत साता 3706.62 बिन्दुमा बन्द भएको यसको उपसूचक परिसूचक यस साता 88.94 अङ्कले बढेर 3795.56 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एउटा company United Edhi Mardi and RB hydro power limited UMRH रहेको छ। यस साता यो कम्पनीको सेयर मूल्य 41 रुपियाँ बढेको छ। गत साता 694 रुपियाँ अन्तिम कारोबार भएको यो कम्पनीको सेयर यो साता 735 रुपियाँमा अन्तिम कारोबार भएको छ।
भनेर चर्चा गरिएको छ। प्रतिरोधको क्षेत्रमा छ भनिएको छ। खरिदकर्ता बलिया छन् पनि भनिएको छ। टेक्निकल चार्ट र इन्डिकेटरहरू ट्रेन्ड लाइनहरू लगाइएको छ। एआई सिग्नल भनेर पनि चर्चा गरिएको छ। भोल्युम बलियो छ भन्ने चर्चा पनि गरिएको छ। बुलिस प्रवृत्ति देखिएको छ है एमएसिडीमा भनिएको छ। खरिद बिक्री चाप सन्तुलनमा छ भनेर स्टक आरएसआईको कुरो पनि छ। त्यस्तै वित्तीय अवस्था कस्तो छ भनेर केही फन्डामेन्टल चिजहरू पनि एनालाइसिस गरिएको छ। आधारभूत विश्लेषण गरिएको पनि रहेछ। अन्तिममा ब्रोकर 17बाट सर्वाधिक खरिद गरिएको छ भनेर भनिएको छ। ल 17 नम्बर ब्रोकरका साथीहरूले 83,803 किता किनेको छ। यो डेटा विकली डेटा हो। त्यसपछि मूल्य बढ्ने अपेक्षा गरिएको छ भनेर फेयर ग्रिड मिटर पनि लगाइएको छ। यो बारे कसरी चर्चा गरियो भने चाहिँ अब के बेच्ने बेला हो त भन्ने चर्चा परिचर्चा होला। सहकारीका नेताहरूको दोहोरो चरित्र देखियो, अभियान नै धमिल्याउने प्रयास छ भनेर सहकारी विधेयक आइसकेपछि फेरि फोटो पुरै त्यो सच्याउनु पर्ने मुद्दाहरू लिएर प्रधानमन्त्रीले भेट्न गएपछिका समाचार हुन्, सुधा देवकोटाले लेख्नु भएको छ। त्यसपछि प्राविधिक विश्लेषण विगतको रेखाचित्रलाई हेरेर गरिन्छ, तर सधैँ विगतमा जस्तै वर्तमानमा हुन्छ पनि भन्न हुँदैन भनेर चर्चा गरिएको रहेछ। यो मेरो लगानी सेयर गफको यत्तिको बोल्ने मान्छेको नाम चाहिँ सन्दीप दाहाल रहेछ। उहाँ हुनुहुन्छ एनआइएमबी स्टक मार्केटका प्रमुख कार्यकारी निर्देशक सन्दीप दाहाल र उहाँसँग चार्टर एकाउन्टेन्ट दाहाल हुनुहुरहेछ। उहाँ चाहिँ बुक किपर, उहाँलाई त राष्ट्र ब्याङ्कको गभर्नर बनाउनु पर्ने हो। यस्ता मान्छेलाई चार्टर एकाउन्टेन्टलाई, बुक किपरलाई, लेखापाललाई लगेर गभर्नर बनायो भने त कति राम्रा कुरा हुन्छन् हेर्नुहोस्। दैनिक कारोबार रकम 10 अर्ब नजिक छ भने बढ्दै गएको दैनिक कारोबार रकमले के सङ्केत गर्छ भनेर एउटा चर्चा गरिएको छ। मेरो लगानीमा नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार कक्षमा मङ्गलबार 9 अर्ब 40 करोडको सेयर किनबेच भयो। मङ्गलबार करिब 2 महिना पछिकै सबैभन्दा बढी कारोबार भएको थियो, किनकि यसअघि विगत मङ्सिर 17 गते दोस्रो बजारमा 10 अर्ब 54 करोडको कारोबार भएको थियो। त्यसै त मङ्गलबार भएको कारोबार नै सबैभन्दा बढी कारोबार हो। गएको एक महिनामा केही दिनलाई गन्ती नगर्ने हो भने दैनिक कारोबार रकम 5 अर्बभन्दा बढी भन्दा माथि लान सकेको थिएन। अझै गएको साता यता कारोबार रकम 7 अर्ब तल जान मानेको छैन। मङ्गलबार मात्रै दोस्रो बजारमा 9 अर्ब 20 करोडको सेयर कारोबार भएको छ, जुन आज भएको कारोबार रकमले ब्रेक गरेको छ भनेर मङ्गलबार भएको कारोबार रकमले ब्रेक गरेको कुराहरू यो चर्चा गरिएको छ मेरो लगानीमा। यसले के सङ्केत गर्छ त भन्दा माथि नै जाने होला नि हौ भन्ने कुरा आयो।
Audio Jungle.
अहिले सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्र उत्साहित छ, व्यावसायिक वातावरण सुधार्न सरकार अग्रसर छ भन्ने देउवाले संसदमा भनेको कुरा यो क्यापिटल नेपालले पनि लेखेको छ। कर्मचारीबाट हुने आन्तरिक धोकाधडीले ब्याङ्क तथा वित्तीय क्षेत्रको प्रतिष्ठामा क्षति हुन्छ भनेर रेणुप्रसाद पाण्डे प्रमुख लेखा परीक्षण अधिकृत प्रभु ब्याङ्क उहाँले भन्नुभएको छ। हेर त 2 वर्षको डिभिडेन्ड नदिएको अझ यस्ता ठुल्ठुला कुरा लेखेर लेख लेख्ने कुरो कामहरू यस्तो ताल छ हेर्नुहोस्। अब सिंहदरबारतिर लागौँ। गृह जिल्लामा चन्द्र ढकालले सञ्चालनमा ल्यायो होटेल इला कम्फर्ट भनेर पुरै पैसो बुम बुम हेर्नुहोस् गरेका छन्। त्यो पनि देशका ठुलै अब अरबपतिको सूचीमा कहिले सुन्न पाइने यो राजस्व अनुसन्धान विभागले प्रधानमन्त्रीको नाम लिएर करोडौँ पैसा उठाइरहेको छ भनेर हिजो संसद बैठकमा बोल्ने क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो। त्यो पनि यो सिंहदरबार पोस्टमा समाचार छ। अब लगानी न्युजतिर लागौँ। मेक्सिको, क्यानाडा र चीनमाथि ट्रम्पद्वारा नयाँ ट्यारिफको घोषणा भनेर कर नीतिहरू ट्रम्पले घोषणा गरे भनेको छ। यतिको काम पनि यो उमेरमा हेर्नु देशमा हाम्रा भए पुरै ढ्याउ गरेर बस्थे। दक्ष जनशक्तिको अभावमा जुम्लाका सोलर लिफ्ट आयोजना अलपत्र छन् भनेर पनि चर्चा गरिएको छ। यो ऊर्जा खबरको समाचार हो यो। अब अर्थबीटतिर लागौँ। सेयर नेको नयाँ सेयर मूल्य निर्धारण भएको रहेछ। नेपाली स्टक नेप्से लिमिटेडले नेको इन्सुरेन्स लिमिटेड एनआइएलको नयाँ सेयर मूल्य निर्धारण गरेको छ। मङ्गलबार नेप्सेले नेको इन्सुरेन्स लिमिटेड एनइसी को के लेखा हो यो सर्टकट पनि कहीँ एनआइएल लेखा छ, कहीँ एनइसी लेखा छ, सेयर मूल्य निर्धारण गरेको छ। उक्त कम्पनीको 25 वर्ष अक्टोबर सेयर समायोजनपछि 771 रुपियाँ 12 पैसा तोकेको छ। मङ्गलबार कायम अन्तिम सेयर मूल्य 938 रुपियाँ 90 पैसाको आधारमा मूल्य समायोजन गरी नयाँ सेयर मूल्य कायम गरिएको नेप्सेले जानकारी दिएको छ। कम्पनीले हकप्रद सेयर निष्कासन प्रयोजनार्थ मङ्गलबार बुक क्लोज गरेसँगै नेप्सेले मूल्य समायोजन गरेको हो। यसकारण सेयर बजार बढ्दैछ। यो अर्थबिटको समाचार हो। यो नेप्से परिसूचक 25-2600 कै वरिपरि घुमिरहेको छ। बजारले साइडवेज अवस्थालाई परीक्षण पनि गरिरहेको छ, जुन निकट भविष्यमा बजार उकालो लाग्ने प्रवृत्तिलाई सङ्केतको रूपमा बुझिन्छ। अघिल्लो महिना पुस यता दैनिक कारोबार 4-5 अर्बको भइरहेकोमा माघ यता भने कारोबार रकम वृद्धि भइरहेको छ। गत साता बुधबारको परिसूचक 52.36 अङ्कले वृद्धि हुँदा 8 अर्ब 7 अर्ब 73 करोडको कारोबार भयो। आइतबार सोमबार दोहोरो अङ्कले बजार गिरावट हुँदा समेत क्रमशः 9 अर्ब 5 करोड र 8 अर्ब 82 करोडको कारोबार भयो। हिजो मङ्गलबार परिसूचक नेप्से 24.50 अङ्कले वृद्धि हुँदा 9 अर्ब 27 करोड कारोबार भयो भनेर गएको हप्ताको मङ्गलबारको कुरा चर्चा थियो। यो पनि सिंहदरबार अर्थबीटको समाचार हो यो। र केही लगानीकर्ताको कुरो छ, गभर्नरको बहिर्गमनकै कारणले सेयर बजारमा अल टाइम हाई छुने सम्भावना, सेयर खरिद सम्भावनाले खरिद बढाइरहेको दिपेन्द्र अग्रवालले दावी गर्छन्। हाल स्मार्ट सेयर खेलाडीहरू बजारमा प्रवेश भइरहेको छ उनको भनाइ छ भनेर दिपेन्द्र अग्रवालको पनि भनाइसहित यो खबर समाचार लेखेको रहेछ। यतिको लेखेपछि धेरैले पढ्छन् भनेर पनि होला। ल, अब यति सकेपछि अब अरू समाचारतिर लागौँ।
Audio Jungle.
अब भारतीय बजेट र मध्यमवर्गलाई पुग्ने फाइदा भन्ने विषयमा यो बिजनेस न्युजको पनि समाचार छ। हामीले स्ल्याबहरू पनि पढिसक्यौँ। 4 लाखदेखि सुरु छ, 25 लाखसम्मको छ, 30 लाखभन्दा माथि, 25 लाखभन्दा माथि 30% मात्रै छ। त्यो पनि आइसी हो। हेर्नुहोस् नेपालमा त अब एनसी गऱ्यो भने कहाँ हुन्छ, यहाँ त 39% कसरी लाएर ढाड सेक्न सकिन्छ भन्ने समाचार छन्। यो बिजनेस न्युजमा लेखिएको समाचार। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लागौँ। आज 2 फेब्रुअरी हो, जनवरी 27 तारिकको सम्म डेटा छ। टोटल डिपोजिट 6,703 छ। डिपोजिट चाहिँ घट्दै गएको देखिन्छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,971 छ। टोटल अदर ब्याङ्कमा डिपोजिट हेऱ्यो भने 732 छ। टोटल ल्यान्डिङ 5,415। ल्यान्डिङ चाहिँ क्रमशः बढेको, डिपोजिट घटेको डेटाहरू देखिरहेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,803, अदर ब्याङ्कमा टोटल ल्यान्डिङ हेऱ्यो भने 612, सिडी रेसियो 79.47 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3। यो राष्ट्र ब्याङ्कको डेटा हो। अब लागौँ आजको प्रेरक प्रसङ्ग, कसरी बन्ने साधु भन्ने शीर्षकको।
Audio Jungle.
कसरी बन्ने साधु? एकपटक एक साधुको आश्रममा एक गृहस्थी व्यक्ति पुगे। उनी घर गृहस्थीको झन्झटबाट निकै हैरान भएका थिए। उनले साधुसित भने, साधु महाराज, म यो घर गृहस्थी झन्झटबाट वाक्क दिक्क भइसकेँ। पत्नीसित मेरो पटक्कै कुरो मिल्दैन, छोराले मेरो कुरा सुन्दै सुन्दैन, छोरीको पनि पारा उस्तै छ। दिन दिनै यो झन्झट झेल्नुभन्दा हजुर जस्तै साधु भएर सन्यास धारण गर्नु आनन्ददायक हुन्छ जस्तो लाग्यो र म हजुरको आश्रममा आइरहेको छु। अब हजुर मलाई हजुरले लगाउने जस्तै गेरु वस्त्र दिनुहोस्, म पनि त्यो वस्त्र लगाएर हजुर जस्तै साधु बनेर बाँकी जीवन आनन्दसित बिताउन चाहन्छु। गृहस्थको अनुरोध सुनेर साधु मुसक्क मुस्कुराए। मन्द मुस्कानको साथ उनले भने, तपाईँको माग उचित हो, म पुरा गर्न तयार छु, तर पहिले मेरो एउटा प्रश्नको जवाब दिनुहोस् है। के कुनै पुरुषको वस्त्र लगाएर कुनै स्त्री पुरुष बन्न सक्छिन्? अनि के कुनै स्त्रीको वस्त्र लगाएर कुनै पुरुष स्त्री बन्न सक्छन्? ती गृहस्थले जवाब फर्काए, अह, यो त सम्भव छैन। केवल एक अर्काको वस्त्र लगाएकै भरमा कुनै पुरुष स्त्री र स्त्री पुरुष बन्न कसरी सम्भव हुन्छ भनेर तिनले भने। साधुले भन्छन् पुनः मन्द मुस्कानका साथ, ठिक भन्नुभयो तपाईँले, जसरी स्त्रीको वस्त्र लगाएर पुरुष स्त्री बन्न र पुरुषको वस्त्र लगाएर स्त्री पुरुष बन्न सम्भव छैन, ठिक त्यसै गरी एक साधुको वस्त्र लगाउँदैमा गृहस्थ साधु बन्न सक्दैनन्। त्यसका लागि सबैभन्दा पहिले आफ्नो स्वभाव परिवर्तन गर्नुपर्छ। त्यसैले पहिले आफ्नो स्वभाव परिवर्तन गर्नुहोस्, त्यसपछि तपाईँलाई आफ्नो गृहस्थ जीवन पनि प्यारो लाग्न सक्छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, कसरी बन्ने साधु भन्ने शीर्षकको। यसपछि हामी डिका बिनाका कवि अर्जुन पराजुलीका कविताहरू पढ्छौँ। 22 मिनट अगाडि आजको छोटो आएको छ, त्योभन्दा अगाडि हिजो अस्तिको हेरौँ के छ। जति बेला मेरो बाआमा जन्मे भन्ने त हामीले पढिसकेका थियौँ। त्यसपछि अब बोले बापतको सजाय पनि मिटर ब्याजमा भनेर पछिल्लो पटक आएका विधेयक र समाजले केही लेख्यो भने जेल गइन्छ भन्ने यो टङ्क दाहालको एउटा भिडियो पनि उहाँले सेयर गर्नुभएको छ। त्यसपछि आजको तातो तातो पढिहालौँ, आजभन्दा हिजो बेलुकाको अब बोले बापतको सजाय पनि मिटर ब्याजमा भनेर लेख्नु भएको थियो हिजोको कविता। कसैले भनिदिन्छ मलाई यति बेला म नेपालमा छु कि उत्तर कोरियामा भनेर यो आजको कविता थियो। यो सँगै आजका लागि सङ्कलन गरेका समाचार सामग्रीहरू सकिए।
Audio Jungle.
नमस्कार, गुड मर्निङ, राधे राधे भनेर सुरु भएको च्याटतिर लाग्छु। यो च्याट हो केला दरबार क्लब हाउसको समाचारको च्याट। अब तिमी त हेरेको हेरै भन्ने शीर्षक भनेर लेखिएको छ। सुप्रभात भन्ने साथीहरू थुप्रै हुनुहुन्छ। पिकनिकमा घ्याम्पो लगेको थियो, के गरियो, कसले फुटायो जानकारी पाइएन भनियो। त्यसपछि जिन्दगी चिलमा चलिरहेको थियो, झ्याप्प बिहे भयो र दुई छोरा पाइयो, अहिले चिल आकाशमा घुमिरहेको छ, म चाहिँ घरमा फन पनि घुमिरहेको छु, पुरै टुप्पी समातेर घुमाएका छन् भन्ने कुरा आएछ। पिकनिकको बिहारले रुगा लागेछ मास्टर साहबलाई भन्ने कुरा आयो। हो र आवाज राम्रो आएको छैन र हिजोको वनभोजका नि समाचारहरू पढौँ है भने कतै आएको देखिनँ मैले। पिकनिक लागेछ सरलाई भन्ने कुरो आएछ, पिकनिक लागेको जस्तो त मलाई लाग्दैन, तर पनि घाँटी चाहिँ अलिकति दुःख दियो, चिसो पानीहरू खाइयो, तातो पानी खाने मान्छेले हेर्नुहोस्। टिकटक छैन है भन्ने कुरो पनि छ, छैन छैन। भट्टराई बाजे बजा एनआइसिएसिया के सक्स भन्नुभएको छ, के भन्नुभयो यो मैले बुझिनँ। पकाएर दिने मान्छेलाई धन्यवाद भनिन्छ, संस्कार भएको घरमा, संस्कार नभएको घरमा कृतज्ञता भन्ने चिज पटक्कै हुँदैन। पकाएर दिने मान्छे शुक्र चन्द्रमा बुध संस्कार कृतज्ञता बृहस्पति ओम नमो शिवाय शिवशाला भन्नुभएको छ, के भन्नुभयो मैले पनि यो पनि बुझिनँ, तर लेख्न खोजेको केही ज्ञान जस्तो छ। एमाले पनि गौरवशाली पार्टी भन्छ र भन्ने कुरो आएछ, हेर्नुहोस्। पिकनिकको पनि समाचार पढ्नुहोस् भन्ने कुरो आयो। पाइन्टको पछाडिको गोजीमा काइँ राख्ने मान्छे अझै छन् कि लोप भइसक्यो होलान् भन्ने कुरो आएछ। हाल कपाल खुइलिएका तालु भएको अवस्थामा काइँ राख्न मिलेन, पर्स राख्न छाडिएको छैन भन्ने कुरो आएछ। त्यसपछि पाइन्टको पछाडिको गोजीमा काइँ भन्दा पनि अमला हाल्दै हिँड्ने मान्छे हिजो आज धेरै छन् भन्ने कुरो देखिन्छ। आज भोलिको डिभोर्स भन्दा पनि आज हिजो आज भोलिको डिभोर्स भन्दा पनि आजको ब्रेकअप राम्रो हो, त्यसले ब्रेकअप गरौँ भन्ने कुरो पनि चर्चा रहेछ। यस्तै यस्तै चर्चाहरू च्याटमा गरिएको छ। बुम बुम हुँदा पिकनिक खर्च त आयो होला नि भन्ने साथीहरू पनि हुनुहुन्छ। सर्किट पनि दुई प्रकारका हुन्छन्, त्यस कारणले सर्किट सर्किट नबनाऊ, उल्टो र सुल्टो पनि हुन्छ। दिनभरि सर्किट लाउँछु भनेर बेलुका उल्टो सर्किट लगाएको उदाहरण पनि थुप्रै हामीले देखेका छौँ। हिजोको पिकनिकको रमाइलो क्षणहरू सधैँ स्मरणीय हुनेछन्। तपाईँहरू सबैको साथ, हाँसो, रमाइलो र आत्मीयता साँच्चै नै अविस्मरणीय बनोस्। यस सुन्दर कार्यक्रमलाई सफल बनाउनको लागि मेहनत र सहयोग सद्भावको लागि सबैप्रति आभारी र कृतज्ञ छु भनेर हिजो पिकनिकमा सहभागी सरले पनि लेख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जेठ 81 जेठ 16 गते अमूल्य आचार्यले गर्नुभएको घोषणा, तारागाउँ 8000 4 वर्षपछि सोल्टी 750, केडिएल 2000, सिटी 900देखि 1000, ओएचएल 1000देखि 1200, सिजिएच 1400, क्लब हाउस एलादरबार शीर्षक बुम डुम ब्लास्टिक करेक्सन साथी मार्सा पन्तबार सिसाजी भनेर उहाँले यो रेकर्ड राख्नुभएको कुरा पनि छ। आजको राशिफल भनेर अशोक सरले पनि राख्नु भएको छ। मैले आज पढ्न भ्याइनँ। 7:57 गयो। आज समयमै मेरा सम्पूर्ण सामग्रीहरू सकियो। आइदिनु हुने, सुनिदिनु हुने सम्पूर्ण 500 भन्दा धेरै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि फेरि बिहान ठिक 7 बजे फेरि यस्तै प्रसङ्ग समाचार र दैनिकी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैको जय होस्, सबैलाई नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद।
हमारे चैनल को सब्सक्राइब करें और बेल आइकन दबाएं।
आप क्यों रो रहे हो बेटा? क्या हो गया? लगता है बच्ची खो गई। आप लोगों में से किसी ने इसके माँ बाप को देखा?
जी नहीं, हमने तो नहीं देखा। ऐसे ही अकेले छोड़ दिया एयरपोर्ट पर इतनी छोटी सी बच्ची को। ठहरिए, मैं मैनेजर को बुला के लाती हूँ।
चुप रहो बेटा, चुप रहो, चुप।
Passengers of flight 3102 to Mumbai Dubai are requested to proceed for their immigration check.
अरे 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 बेटा, अरे अरे कौन? अरे कितनी प्यारी बच्ची है। अच्छा ये बताओ, आप यहाँ पर अकेली हो? अच्छा बेटा, अपना नाम बताओ। हाँ, अरे अरे बेटा, आपका बैग बहुत प्यारा है, जरा दिखाओ ना एक बार, एक बार, एक बार प्लीज प्लीज बेटा। हाँ, हेलो हेलो, यहाँ पर ए होस्टेस लीना को भेजो जल्दी।
अटेंशन प्लीज, एक 5 साल की छोटी बच्ची अपने माता पिता से बिछड़ गई है। उसने लाल रंग का फ्रॉक पहना है। उसके माता पिता कृपया करके फौरन इंक्वायरी काउंटर के पास आ जाएं।
अरे लीना, संभालो इस बच्चे को, देखो अगर तुम्हें कुछ बता सके तो।
अरे वाह बेटा, आपकी ये ड्रेस तो बड़ी प्यारी है। पता है क्या, इसमें आप बिल्कुल बेबी डॉल के जैसी लग रही हो, है ना? अच्छा बेटा, आपको आपके मम्मी पापा के पास जाना है ना?
जाना है ना, मैं आपको लेके जाऊंगी।
लेकिन उसके लिए आपको मुझे आपका ये बैग देना होगा, दोगे ना?
Very good.
And proceed towards the aircraft gate number 2. Flight 2159.
सर, इसका नाम तान्या है और ये मुंबई से आई है।
समय से 2 घंटे देरी से आने की संभावना।
फ्लाइट नंबर CU8017 से।
लाओ मुझे बोर्डिंग पास दिखाओ।
सर इतनी छोटी बच्ची है, क्या करे? आखिर कब तक ये एयरपोर्ट पर रहेगी?
उसके लिए एक ही चारा है, उसे मुंबई भेज दो और मुंबई एयरपोर्ट पर इन्फॉर्म कर दो police को और मैनेजर को।
Passengers of flight 3102 Mumbai Dubai are requested to proceed for their immigration check.
वो लोग जो है इसके परिवार वाले को ढूंढ निकालेंगे। और लीना, तुम उस बच्ची के साथ में जाओगे।
Flight 5086 New York Mumbai is expected.
देखो तान्या, अब हम मुंबई पहुंच गए हैं और बहुत ही जल्द तुम अपने मम्मी डैडी के पास होगी।
पक्का पहुंच गए ना आंटी?
हाँ बेटा, पहुंच गए हैं। अब तो तुम खुश हो ना?
बहुत खुश, सब बहुत अच्छी आंटी हो। मैं आपको अपने घर ले जाऊंगी।
ओके,
आंटी एक प्रॉब्लम है।
ये भी कोई प्रॉब्लम है? तुम्हें वॉशरूम जाना है ना? चलो मैं तुम्हें वॉशरूम लेके चलती हूँ।
आंटी जल्दी चलिए, फास्ट, मुझे जोर से लगी है।
हाँ बेटा। अरे जा रहे।
आंटी वेट, मैं बड़ी हो गई, मैं खुद जा सकती हूँ वॉशरूम, आप यहीं पे रुकिए।
अच्छा बाबा, मैं यहीं रुकती हूँ, तुम जाओ और जाके आओ।
एक्सक्यूज मी, मेरी सहायता कर दो। ये मुझे कुछ समझ में नहीं आ रहा है। मेरी फ्लाइट 9 नंबर गेट से जाने वाली है, प्लीज बता दो वो कहाँ है।
Yes ma'am. Ma'am आपको यहाँ से बिल्कुल स्ट्रेट जाना है और एंड में जाके आपको लेफ्ट टर्न लेना है। वहीं पर गेट नंबर 9 है और आपको आपकी ये फ्लाइट वहीं से बोर्ड करनी है।
Thank you so much.
Welcome, safe journey, bye.
Bye bye.
ये तान्या अभी तक आई क्यों नहीं? Tanya, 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 excuse me, आपने किसी छोटी सी बच्ची को यहाँ पर देखा है? तकरीबन इतनी सी। उसने लाल रंग का फ्रॉक पहना हुआ था।
जी नहीं, मैंने किसी बच्ची को यहाँ नहीं देखा।
Oh my God, manager sir को इन्फॉर्म करना होगा। सर वो
क्या हुआ? तान्या कहाँ है? ये तान्या के माता पिता हैं।
तान्या खो गई है।
खो गई? अरे ऐसे कैसे खो गई? मुझे मेरी बच्ची वापस चाहिए। हाँ, और कहाँ है मेरी तान्या?
जवाब दो लीना, जब तान्या तुम्हारे साथ थी तो ऐसे कैसे खो गई?
मुंबई एयरपोर्ट पे लैंड होने के बाद तान्या को वॉशरूम में जाना था। मैं उसे वॉशरूम लेकर गई, लेकिन जब कुछ समय तक वो बाहर नहीं आई तो मैंने अंदर जाके चेक किया, लेकिन तान्या वहां नहीं थी।
तुमने सारे वॉशरूम चेक किए थे?
हाँ सर, लेकिन कुछ बंद थे इसीलिए।
हमें सब चेक करने होंगे, हो सकता है वो लॉक हो गई हो या बेहोश हो गई हो।
राइट, कम ऑन।
हाँ, जल्दी
सर ये दरवाजा अभी भी बंद है सर, कोई जवाब ही नहीं दे रहा है।
खुल नहीं रहा, तोड़ना पड़ेगा दरवाजा प्लीज।
जी।
किसी के रोने की या चिल्लाने की आवाज सुनी थी आपने?
नहीं सर, अगर कोई चिल्लाता तो हमें तुरंत पता चलता।
किसी को यहाँ से एक छोटी सी बच्ची को ले जाते हुए देखा? हाँ?
नहीं सर।
सर।
हाँ?
सर इसके गले पे ये निशान देखिए, लगता है गला घोट कर मारा गया है इसे।
लेकिन किसी ने इसके चीखने या चिल्लाने की आवाज सुनी कैसे नहीं? या तो वो खूनी पहले से इस वॉशरूम में छुप के बैठा होगा, या फिर इस औरत के पीछे पीछे जबरदस्ती इस वॉशरूम में घुस गया होगा और इससे पहले कि ये औरत चिल्लाती इसका खून कर दिया।
सर इसका नाम मंजली है सर, दिल्ली से आई थी।
दिल्ली से?
हाँ सर, सिर्फ इतना ही नहीं, ये भी उसी फ्लाइट से आई थी जिस फ्लाइट से वो बच्ची तान्या को दिल्ली से मुंबई लाया गया था।
ओह, ये औरत भी तानिया की फ्लाइट में थी। इस औरत को आपने फ्लाइट में देखा था तानिया के आसपास कहीं?
नहीं सर, मैंने तो उस औरत को पहले कभी भी नहीं देखा था।
सोच के बताओ, ठीक से याद करो, शायद तुमने इस औरत को दिल्ली एयरपोर्ट में कहीं देखा।
नहीं सर, मुझे बहुत अच्छे से याद है, मैंने उसे पहले नहीं देखा था।